विश्वव्यापी रूपमा फैलिएको कोरोना भाइरस कोभिड–19 को संक्रमणबाट बच्नको लागि सरकारले आह्वान गरेको लकडाउनबाट प्रभावित भएका दैनिक ज्यालादारी गरेर साँझ बिहानको छाक टार्ने आउनेलाई लक्षित गरी कोरोना भाइरस कोभिड–19 राहत कोष निर्माण गरिएको बाँके जिल्ला पनि आफ्नो उद्देश्य अनुसार राहत सामग्री स्थानीय तह मार्फत उपलब्ध गराउन सुरु गरेको छ। आज नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 17 ले पनि राहत सामग्री वितरण गरेको छ। वितरण गरेको सामग्रीमा दाल, चामल, तेल, नुन र हात धुने साबुन रहेको छ। राहत कार्यक्रम वडा अध्यक्ष लगायत सदस्यहरूका साथै वडाका कर्मचारीको समेत सहभागितामा वितरण गरिएको थियो। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 17 का वडा अध्यक्ष यसो बताउनुहुन्छ। यो कोरोना भाइरस रोकथाम र नियन्त्रण गर्नुको लागि के गरिराख्नु भएको छ वडा कार्यालयको तपाईँको वडा अध्यक्ष हैसियतले?
यो जुन हाम्रो विश्वरूपी जुन महामारीको रूपमा फैलेछ कोरोना भाइरस कोभिड–19, यो जुन हाम्रो वाडाभित्र हामीहरूले के गरिरहेको छ भने पहिला त हामीहरू एउटा तपाईँको जनचेतनामूलक पनि कार्यक्रम गरे, गाउँ गाउँमा माइकिङ पनि गराए र त्यसपछि यो लकडाउनको पनि विषयमा मैले गाउँ टोल टोलमा गएर जानकारी पनि दिएँ, घरबाट बाहिर ननिस्कनुहोस्, यो महामारीको रूपमा फैलेछ, यो सब हामी आफू सुरक्षित हौँ, बाहिर निस्केपछि फेरि यो रोग लाग्छ, भिडभाड नगरौँ, भिडभाडसँग नबसौँ, त्यस्तो हामीहरू गाउँ गाउँमा गएर तपाईँको जनचेतनामूलक कार्यक्रम र माइकिङ पनि गरे। यो जस्तै जुन हाम्रो छ नि हाम्रो महामारीको रूपमा कोरोना भाइरस कसरी लाग्छ, मान्छेले कसरी सर्छ, त्यसको विषयमा हामीले जानकारी गरेको।
अनि अहिले नेपाल सरकारको निर्णय पनि छ, नेपालगञ्ज उपमहानगरपालिकाले पनि निर्णय गरेको छ, यो श्रमिकहरूलाई, मजदुरहरूलाई बिहानदेखि बेलुका काम गरेर खाने गरिब विपन्न परिवारलाई तपाईँले कस्ता किसिमको राहत दिने सोच बनाउनु भएको छ, दिनुभएको छ?
अहिले त हाम्रो लमसम 650 जना छन् हाम्रा वाडाभित्र, तपाईँको गरिबी अति विपन्न परिवार, ज्यालादारीमा काम गर्ने लाई हाम्रो राहत वितरण गर्ने कार्यक्रम आज हामीहरू राखेका छौँ।
के के छ राहतमा, के के दिइराख्नु भएको छ?
त्यो मध्येमा आज हाम्रो यो जुन हाम्रो वाडाभित्र तपाईँको 4वटा गाउँ पर्छन् र त्यो गाउँ मध्येमा आज परसपुरलाई हामीहरू आज राहत बाँड्दैछौँ। त्यो राहत सामग्रीमा हाम्रो 15 केजी चामल छ, 5 केजी पिठो छ, 5 केजी आलु छ, 1 किलो नुन छ, 1 लिटर तेल छ र 2 केजी दाल छ र तपाईँको 1 बट्टा साबुन छ।
ल,
र हाम्रो यो राहत बाँड्नुभन्दा पहिला प्रत्येक टोलमा गएर हामी मास्क र साबुन पनि वितरण गरे र सचेत पनि गराए कि महामारीको रूपमा फैलिएको कोरोना भाइरसबाट हामीहरू घरमै बसौँ, आफू पनि सुरक्षित हौँ, अर्कालाई पनि सुरक्षित भन्ने एउटा सन्देश दिउँ। किन यसको सबभन्दा राम्रो उपाय भनेको त्यही हो, आफू सुरक्षित हुनु र बाहिर ननिस्कनु। किन यो यस्तो महामारीको रूपको यो कोरोना भाइरस हो कि जसको कुनै औषधि उपचारै छैन, त्यसको सबभन्दा राम्रो इलाज भनेको हो कम्तीमा हामीहरू यो किन सरकारले निर्णय गरेको छ लकडाउन, यो लकडाउन त्यत्तिकै सरकारले पनि गरेको होइन, बाध्य भएर, किन यस्तो रोग हो कि हामीहरू त्यो रोग लाग्यो भने हामीहरू बाँच्नै सक्दैन। त्यसले गर्दा हामीहरू भित्रै तपाईँ घरभित्रै बसौँ, सुरक्षित बसौँ। र अब रहेको तपाईँको जस्तै अस्ति मेरै यो अहिले बर्डर तपाईँको एकदम नाका बन्द छ। अस्ति तपाईँको राति हाम्रा नेपाली दाजुभाइहरू इन्डियामा काम गर्ने अस्ति राति तपाईँको 81 बार्डरबाट, मेन बार्डरबाट त बन्द थियो, तपाईँको लुकी छुपी उनीहरू आए हाम्रै वाडाभित्रमा आए ढोडे गाउँमा। त्यसपछि हामीहरू पुलिसले त्यहाँ रोके रहेछ 48 जनालाई। त्यसपछि हामी पनि बिहान खबर पाए। खबर पाइसकेपछि म हाम्रा सदस्य र त्यहीँ केहीका समाजसेवीहरू मिलेर पहिला खाजा उनीहरूले व्यवस्था गरे, त्यसपछि फेरि खानाको पनि व्यवस्था गरे। खाना खुवाएर त्यसपछि हामीहरू सशस्त्रका हाम्रा आउनुभयो, यो सुक्खा बन्दरगाहको जुन हाम्रा एउटा टिम छ सशस्त्रको, उहाँबाट गाडी आयो र तिनी 48 जनाले त्यहाँ लिएर गए। हामी त्यस
अनि उहाँलाई चेक जाँच गर्ने काम भएन?
चेक जाँच काम गर्ने फेरि उहाँले लगेर तपाईँको सुक्खा बन्दरगाहमा गरे र अहिले तपाईँको त्यहीँ राखेका छन्। पछि उहाँले के भन्नुभयो, हामी त्यहाँ चेक जाँच गर्छौँ, कसले क्वारेन्टिनमा राख्नु छ भने राखौँला, कहाँ के गर्नु छ अब सरकारले व्यवस्था गर्छ, प्रशासनले, त्यस्तो भनेर जानुभयो। हामीले उनीहरूलाई नास्ता र खाना खुवाएर हामीहरू पठाए। र अहिले जुन हाम्रो यो विशेष अनुरोध के छ भने हिजो जुन हाम्रो यो कञ्चनपुरको पनि फेरि 3 जना कोरोना भाइरस देखियो। त्यसले गर्दा सरकार हिजो नै तपाईँको यस्तो निर्णय गरिदियो, एकदम लकडाउन कडा बनाइदिएछ। अब हिजो जुन न्युज थियो तपाईँको अब स्थानीय प्रदेश प्रदेशमा लकडाउन गर्ने र तपाईको स्थानीय स्थानीयमा लकडाउन गर्ने, एक अर्काको स्थानीयमा जान नपाउने, त्यस्तो सरकारले टाइट रूपले गएछ। त्यसको हामीले पालना पनि गरौँ। किन अब अहिलेसम्म के थियो भने हाम्रा बाहिर आए मध्येमा मात्रै कोरोना भाइरस थियो। अब जुन कञ्चनपुरको हिजोले गर्दा त्यसमा तपाईँको त्यहीँबाट सङ्क्रमित भएछ। त्यस्तो अब यो महामारीको रूपमा फैल्ला। त्यसपछि हामी मेरो विशेष मेरो वार्डसँग अनुरोध के छ भने हामी एकदम सतर्क भएर आफ्नो घरभित्र बसौँ। अब म त प्रत्येक दिन टोलमा जान्छु, आफ्नो आफ्नो जति टोल छन् त्यो टोलमा पनि जान्छु। म दिनको दिन त्यही भन्छु समुदायमा आफ्नो हामीहरू आफै अब सुरक्षित भएर होसियार भएर घरमा बसौँ। किन लकडाउन पनि छ, घरबाट बाहिर ननिस्कौँ। घरबाट बाहिर निस्क्यो भने भिडभाड हुन्छ, भिडभाडमा फेरि रोग लाग्न सक्छ, किन सर्ने रोग हो। त्यसको लागि तपाईँहरू घरभित्रै बस्नुहोस्, मास्क लगाउनुहोस् र बाहिरबाट कुनै अति आवश्यक काम परेछ भने मास्क लगाएर बाहिर निस्कनुहोस्। आएपछि साबुनले हात धुनुहोस् र सेनिटाइजर छ भने सेनिटाइजर लगाउनुहोस्, न त साबुनले हात धुनुहोस्।